दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसके लाइभ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। दार्जिलिङको जिमखानाबाट आज अनित थापाको नेतृत्वमा नयाँ पार्टीको घोषणासँगै नयाँ झण्डा पनि सार्वजनिक गरिएको छ। आज घोषित नयाँ पार्टीको नाम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रहेको छ। दार्जिलिङमा घोषणा भएको समयमा नै विभिन्न समष्टिहरूमा पनि पार्टीको नामसहित झण्डा सार्वजनिक गर्ने कार्य सम्पन्न गरियो। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले खरसाङको गिद्ध पहाडस्थित देवी मन्दिरमा पूजा अर्चना गरी पार्टीको झण्डा शुद्धिकरण गरे। गुरुङले मन्दिरमा ग्रह शान्ति, रुद्राभिषेक, हवन गरी पार्टीको झण्डालाई शुद्धिकरण गरे। तिनले बिहान 11:19को साइत राखेर पूजा अर्चना गरी झण्डाको शुद्धिकरण गरे। पार्टीको झण्डा शुद्धिकरण गर्ने कार्य गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै अध्यक्ष गुरुङले 2007मा आफ्नो छुट्टै परिचय र सिद्धान्त लिएर जन्मेको गोर्खा जनमुक्ति मोर्चा पार्टीको झण्डा हो, जसलाई 2017 सालपछि विभिन्न तरिकाले प्रयोग गरियो भन्दै आफूहरूलाई विस्थापित गराएर विभिन्न तरिकाले नराम्रो प्रकारले पनि यस झण्डाको प्रयोग गरेको बताए। तिनले यो झण्डालाई लिएर जाति र मुद्दा बेचेर पनि झण्डाको फाइदा लिएर व्यक्तिगत स्वार्थ र घर संसार बनाउनु पनि प्रयोग गरियो भन्दै हाम्रो भाइ बहिनीहरूको रोजगार पनि खोसियो भनी बताएका छन्। यही कारण नै तीजको अवसर पारेर खरसाङको गिद्ध पहाडको मन्दिरमा नै झण्डाको शुद्धिकरण गरिएको तिनले थप बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा 2007मा जन्मिनु भएको। यो 2007मा जन्मेपछि यसको आफ्नो छुट्टै एउटा परिचय लिएर, आफ्नो छुट्टै एउटा सिद्धान्त लिएर, मुद्दा लिएर जन्मेको पार्टी हो। अनि यो 2007देखिको लिएर 2017 अगाडिसम्म आफ्नो एउटा कार्यप्रणाली सठिक प्रकारले काम गर्दै आएका थिए। अनि त्यस पश्चात 17देखिको बादमा चाहिँ यो झन्डालाई विभिन्न तरिकाहरूमा युटिलाइज गरेर हामीलाई विस्थापित बनाए पश्चात, पहाडबाट हामीलाई खेदियो पश्चात यो झन्डालाई चाहिँ विभिन्न तरिकाहरूमा युटिलाइज गरियो, नराम्रो नराम्रो विषयहरूमा। जस्तो चाहिँ अब यो झन्डालाई आफ्नो जाति त बेचियो बेचियो, मुद्दा बेचियो बेचियो, सँगसँगै यो झन्डाको फाइदा लिनलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि युटिलाइज गरे, अनि आफ्नो घर संसारलाई एउटा बनाउनुलाई पनि युटिलाइज गरे। अनि कतिवटा भाइ बहिनीहरूको एउटा रोजगारको जुन एउटा विषयहरू थिए त्यसमा पनि एउटा धेरैभन्दा धेरै करप्सनहरूको विषयहरू छन्, घोटालाको विषयहरू छन्, यो विषयहरू पनि युटिलाइज गरे। अनि धेरै कुराहरू यो पार्टीको झन्डालाई चाहिँ अब विभिन्न तरिकाहरूले हामी 4-3.5 वर्ष यहाँ नहुँदाखेरि यस्तो प्रकारले युटिलाइज गर्दाखेरि चाहिँ आजको दिनमा यो 9 तारिकको दिन आज है तिजको दिन पनि हो। एकदमै म एकदमै सम्पूर्ण मेरो दिदीबहिनीहरूलाई तिजको शुभकामना दिन चाहन्छु, शुभेच्छा चढाउन चाहन्छु। आज एउटा आफ्नो एउटा पतिको निम्ति है व्रत बसेर आफ्नो एउटा उहाँलाई एउटा आशीर्वाद माग्ने, सँगसँगै उहाँ उत्सव उमङ्ग खुसियाली मनाउने तिजको पर्व, यो पर्वको एउटा सुअवसर पारेर आज हामीले यो गिद्धे धाममा पार्टीको एउटा शुद्धिकरण, पार्टी हिजोसम्म यो झन्डालाई विभिन्न प्रकारको नराम्रो कुरोहरूमा युटिलाइज गर्यो र यो पार्टीको झन्डा चाहिँ आफ्नै एउटा उद्देश्य छ, आफ्नै लक्ष्य छ अनि आफ्नै भिजन लिएर बसेका पार्टी हुन्। त्यसले गर्दाखेरि अब आजदेखि उता चाहिँ यो पार्टीको आफ्नो एउटा थिम, आफ्नो विचार लिएर।
कुनै नराम्रो कुरोहरूमा यो पार्टीको झन्डा युटिलाइज हुने छैनन्। यो पहाड तराई डुवर्स अनि यहाँका सम्पूर्ण हाम्रो छोराछोरी भाइ बहिनी बेकारी समस्याको विषयहरूमा, विभिन्न यहाँको अरू अरू टुरिज्मको सेक्टरहरूमा, अरू अरू धेरैभन्दा धेरै हाम्रो कमान बस्तीको कृषक दाजुभाइको सिन्कोना बगानको पर्जापट्टाको विषयहरू छन्, फरेस्ट बस्तीको विषयहरू छन्, आज सिन्कोना बस्तीका ल्यान्डहरूको विषयहरू छन्, विभिन्न जग्गाको जस्तै अब विषयहरू छन्। यो विषयहरूलाई लिएर यो पार्टीको झन्डा चाहिँ।
अनित थापा नेतृत्वको नयाँ पार्टी स्थापना अनि झण्डा सार्वजनिकरण नागरी धजे समष्टिले पनि नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न गरियो। पूर्व शिक्षक बीबी राईको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अन्जुल चौहानले नयाँ समीकरण भनिएको यस अभियान अन्तर्गत रहेको नयाँ पार्टीको नामकरण गरिनुको उद्देश्यबारे प्रकाश पारे। अमिर गुरुङ र कृष्णपी ठटालले सञ्चालन गरेको यस कार्यक्रममा समष्टिका विभिन्न क्षेत्रबाट शिक्षित तथा सचेत समूह तथा अन्यको व्यापक उपस्थिति रहेको थियो। कलाकारहरूको सांगीतिक प्रस्तुति समावेश गरिएको कार्यक्रममा दार्जिलिङ जिमखानामा भएको नयाँ राजनीतिक दल गठन कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि देखाइयो। जब दार्जिलिङमा पार्टीको नामको घोषणा गर्दै नयाँ झण्डाको अनावरण गरियो, ठिक त्यसै समय यस समष्टिमा पनि कार्यक्रम अध्यक्ष तथा अतिथिहरूको बाहुलीबाट झण्डा अनावरण एवं उत्तोलन गरियो। यसका साथै खुसी व्यक्त गर्दै पटेका पनि पड्काइयो भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी जिन्दाबाद अनि अनित थापा जिन्दाबादको नारा पनि लगाइयो। कार्यक्रमलाई पीआर सुब्बा तथा अन्यले सम्बोधन गरेका थिए। यसै सन्दर्भमा बोल्दै अन्जुल चौहान तथा युवा सचेतक लोकेश थापाले अनित थापा समग्र गोर्खा जातिको निम्ति योग्य तथा दूरदर्शी नेता रहेको उल्लेख गरे। तिनको नेतृत्वमा खोलिएको नयाँ पार्टी र झण्डाले नै गोर्खा जातिलाई उचित न्याय दिने अनि बेरोजगार समस्या समाधान तथा पहाडको सर्वाङ्गीण विकास सम्भव हुने बताएका छन्।
यहाँ आएर ढुङ्गा मुढाको काम माग्ने हाम्रो उद्देश्य तर समाजलाई हामी नयाँ एउटा सन्देश दिन चाहन्छौँ।
मेरो शुभ नाम लोकेश थापा। लोकेश थापा है। आज जुन चाहिँ यो ऐतिहासिक दिनमा हाम्रो नयाँ झन्डा, नयाँ पार्टीको जुन चाहिँ सुरुवात भएको छ र आज हामी नागरी धजे समष्टिको युथहरूको तर्फबाट र प्राय सबै जनताको तर्फबाट आज हामी जस्तो प्रकारले नयाँ उत्साह र उमङ्ग हाम्रोमा जागेको छ, यो नयाँ झन्डा जुन चाहिँले हाम्रो गोर्खा चिनारीको यो एउटा प्रतीक हामीले देख्न सक्छौँ यो झन्डामा।
यसभन्दा अघि यहाँ उभिनभन्दा अघि मलाई सम्पर्क गरेकै हो कि नयाँ पार्टी, नयाँ समीकरण खुलिँदैछ र यो पार्टीमा
र हाम्रो नयाँ झन्डा, नयाँ पार्टीको नाम गोर्खा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो आज उदय भएको छ र यो उदय भएको साथसाथै हामीलाई एउटा ऊर्जा पनि आएको छ र हामीलाई जुन चाहिँ अहिलेको दार्जिलिङ पहाडको बेरोजगारीको समस्याहरू, जुन चाहिँ बेरोजगारीको समस्याहरू हल हुन्छ भन्ने हामीले यसमा आशा राखेको छौँ।
तपाईँहरू पनि आइदिनुहोस्। र मलाई उत्सुक थियो यो जुन नयाँ समीकरण छ, एउटा पार्टी छ, यो पार्टीको सोच के हो, विचार के हो, उनीहरूको काम गर्ने तरिका कार्यक्रम के हो।
गोर्खाको चिनारी जुन चाहिँ छ त्यसलाई फेरि नयाँ एउटा समीकरणको साथ नयाँ एउटा आयाम दिनुहुन्छ भन्ने हाम्रो एकदमै आशा छ यो झन्डाबाट।
तैपनि मैले सोचे होइन, यसबारे खोजी गर्नुपर्छ। अनि मसित सम्बन्धित जति पनि संस्थाहरू छन्, जति पनि बौद्धिक व्यक्तिहरू छन्, विभिन्न विषयका ज्ञाताहरू छन्, त यस क्षेत्रलाई माया गर्ने, हाम्रो परम्परालाई माया गर्ने, हाम्रो संस्कृतिलाई माया गर्ने, हाम्रो शिक्षा क्षेत्रलाई माया गर्ने त्यस्ता सम्पूर्ण व्यक्तिहरूसित मैले सम्पर्क गरेर सोधेँ, कुरा यस्तो छ, मलाई आउनु भन्दैछ, म जान।
र नागरी धजे समष्टिबाट हामी एकदम पूर्ण हामी युथहरूबाट एकदम पूर्ण यो नयाँ झन्डा, नयाँ पार्टी श्रीमान अनित थापाको जुन नेतृत्वमा आज हामी आएको छौँ अगाडि, त्यसमा एकदम हामी पूर्ण सहमति दिँदछौँ र यसले हामीलाई नयाँ ऊर्जा दिएको छ। र आजदेखि उपरान्त आउने दिनमा नयाँ दिन होस् र प्रत्येक युवाहरूको लागि एउटा नयाँ उमङ्ग, नयाँ जोस लिएर आएको छ यो।
आज मङ्पू साङ्गीतिक कला एकाइ अनि अरुणा लामा शालिग निर्माण समितिको संयुक्त आयोजनामा शरण उद्यान पार्कमा अरुणा लामाको जन्म जयन्ती पालन गरियो। सोमछिरिङ लेप्चाले सञ्चालन गरेको कार्यक्रममा रचनाकार सुरेन्द्र थिङले अरुणा लामाको तस्बिरमा दीप प्रज्वलन अनि खदा अर्पण गरे। यसैगरी मङ्पुका गायक राजेन आले, पदम बराइली लगायत कलाकारहरू सागर बान्तवा राई, नवीन वाइबा, गोपाल शर्मा, नमिता गुरुङ, शिला योन्जन, विशाल थापा अनि सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको बाहुलीबाट स्वर सम्राज्ञी अरुणा लामाको तस्बिरमा माल्य अर्पण गरियो। अर्कोतिर आजको दिन नै गायिका हिरादेवी वाइबाको पनि जन्मदिन रहेको कारण मङ्पू साङ्गीतिक कला एकाइले तिनको जन्मदिन पनि सामान्य रूपमा पालन गरे।
बितेका वर्षहरूमा जुन प्रकारले हामीले एउटा धुमधाम प्रकारले हामी जन्मोत्सव मनाउँदै थियौँ, तर अब यो पेन्डेमिकको कारणले गर्दाखेरि हामीले एउटा सुचारू रूपले सानो रूपले हामीले यो धुपमाला गरेर उहाँलाई अब पूजा अर्चना गरेर हामीले एउटा कार्यक्रम मनाउँदैछौँ। साथै आजको यस जन्म उत्सवको जन्मदिनको अवसरमा हामीले मसिना नानीहरूलाई लिएर गीतहरू पनि हामीले यो रेकर्ड गरेका छौँ, जस्तो हामीले यो जग्गामा हामीले गर्न सकेनौँ र त्यो पनि हामीले प्रस्तुत गर्नेछौँ, मतलब हामी यो च्यानल मार्फत। र हजुरहरू सबैले मङ्पु साङ्गीतिक कला एकाइ पेज अनि हिल च्यानल मार्फत यो कार्यक्रम प्रस्तुत हुनेछ, सबैले हेरिदिने अनुरोध पनि गर्दछौँ।
हजुर, र यो जुन तपाईँले भिडियो गर्यो भने यो चाहिँ कस्तो प्रकारको गीतहरू समावेश गरेको छ?
दिदीकै सबै गीतहरू दिदीले जुन गाउनुभएको छ त्यही कर्णप्रिय गीतहरूलाई नै हामीले प्रस्तुत गरेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा आज पार्टी कार्यालय 9 माइलमा झण्डा शुद्धिकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कार्यकारी अध्यक्ष सामुएल गुरुङ, जिल्ला समिति महासचिव तोपदेन भोटिया, प्रवक्ता भुवन पी खनाल लगायत युवा मोर्चा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यस अवधि हिन्दू, इस्लाम, क्रिस्चियन, बौद्ध अनि विभिन्न धर्मका धर्मगुरुहरूले प्रार्थना, शान्ति पाठ, वेदपाठ आदि मन्त्रोच्चारण गरेर झण्डाको शुद्धिकरण गरेका थिए। 2017 देखि पार्टीको झण्डालाई धमिल्याउने कार्य गरेको भन्दै आज यस्ता सबै व्यक्तिहरूले पार्टी छोडेर गएको बताउँदै प्रवक्ता भुवन पी खनालले गोर्खा जनमुक्ति मोर्चाले सदैव जातिको हितमा काम गर्ने बताएका छन्। यसरी नै 35 नम्बर समष्टि अध्यक्ष दीप थापाले सबैलाई शुभकामना दिँदै 35 नम्बर समष्टिले झण्डाको निम्ति जोशका साथ सहयोग गर्ने बताएका छन्। त्यसपछि सहरमा पार्टीको झण्डा लगाउने कार्यक्रम पनि सम्पन्न गरिएको छ।
है, मुद्दा बोकेको झन्डा, मुद्दा बोक्ने एकमात्र असल नेता श्रीमान बिमल गुरुङज्यूको साथमा फेरि आइपुग्दाखेरि हामी सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनसाधारण अनि विशेष गरी हामी 35 नम्बर बङ दुर्पिन समष्टि एकदमै खुसी छौँ, गर्वान्वित हामी फिल गरिरहेको छौँ। कारण जुन चाहिँ झन्डालाई हामीले ती व्यक्तिहरूले स्वार्थीहरूले बोकेको हिँड्दाखेरि देख्दाखेरि मन जलेर आउँथ्यो। यो झन्डाको अस्तित्वलाई मेटाउनको लागि नाना थरीको कार्यक्रमहरू गरेर हामीलाई जुन प्रकारको त पीडा थियो, आज त्यो पीडाहरू हामीबाट एकदम विमुख भएर गएको छ। खुसी छौँ। यो झन्डामा जुन चाहिँ शहीदहरूले देखेको सपना थियो, त्यो 3.5 वर्षको अन्तरालमा त्यो सपनालाई पनि काहीँ धलमलाउने काम भएको थियो। गोर्खाल्यान्डको आवाजलाई यही झन्डाभित्र ती स्वार्थीहरूले मार्ने काम गरेको थियो भने आजको दिनमा फेरि यही झन्डा हामीसँग आउँदाखेरि हामीले देखेको, हामीले सोचेको हाम्रो सपना गोर्खाल्यान्डप्रति हामी अझै अग्रसर हुन्छौँ भन्ने एउटा हामीले एउटा सपना अनि हामीले एउटा जोस लिएर हामी अगाडि बढ्छौँ।
गोरुबथान धर्मशाला मोड स्थित कविता गुरुङको घरमा आज गोर्खा जनमुक्ति मोर्चाको झण्डा शुद्धिकरण कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा पार्टीको झण्डालाई पण्डितद्वारा पूजा अर्चना गरी शुद्धिकरण गर्ने कार्य सम्पन्न गरियो भने पार्टीलाई कसरी अझ सशक्त बनाउन सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरियो। गोरुबथान समष्टिका विभिन्न स्थानहरूबाट समर्थकहरूको उपस्थिति रहेको यस कार्यक्रममा केन्द्रीय समिति सदस्य चन्द्र योन्जन अनि जुरान राई, जोन 1 का उपाध्यक्ष रमेश राई, माध्यमिक शिक्षक कार्यकारिणी सदस्य नरेश रसाइली, युवा सभापति अनिल राई, जोन 2 का सभापति जनक लामा, महासचिव भरत राई, केन्द्रीय समिति सदस्य कविता गुरुङ, गोरुबथान नारी मोर्चा सभापति चरित्र मोक्तान, महासचिव प्रभा राई आदि विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रम विषयमा केन्द्रीय समिति सदस्य चन्द्र योन्जनले विस्तृत जानकारी गराएका छन्।
सबैजनालाई जय गोर्खा, नमस्कार। 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुसार हामीले यहाँ भर्खरै मात्रामा झन्डा शुद्धिकरणको निम्ति पण्डितको माध्यमबाट पूजापाठ गरेर झन्डाको विधिवत रूपमा शुद्धिकरणको कार्यक्रम सकेपछि हामी विशेष गरेर पानडाँडादेखि लिएर यहाँ धर्मशालासम्म हाम्रो झन्डा विशेष गरेर घर घर अनि सडकको दुई किनारमा जहाँ जहाँ हामी एनओसी लिएर लगाउने कार्यक्रम भर्खरै मात्रामा समग्र गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट यहाँनिर सम्पन्न भयो। र आजको दिन निश्चय नै हाम्रो निम्ति एउटा अति नै महत्त्वपूर्ण र पवित्र दिन हो। किन भन्दाखेरि झुटो टक्दैन र सत्य दग्दैन भन्ने कुरा आज प्रमाण भएको छ। अनि हामी माटो जातिको लागि सङ्घर्ष गर्ने समग्र जनताहरू सत्यको पक्षमा थियौँ र उनीहरू असत्यको पक्षमा थियौँ भन्ने कुरा पनि आजको समयले त्यसको एउटा उत्तर दिएको छ। किनकि गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि झन्डालाई राजनीतिक स्वार्थका निम्ति, चौकीको स्वार्थ सिद्धिको निम्ति विभिन्न तरिकाको लोभ लालचालाई व्यक्तिगत रूपमा उपभोग गर्नका निम्ति जुन तरिकाले खेमा खेमामा विभाजन गरेर जुन तरिकाले उहाँले एउटा दुई नम्बरी रूपमा झन्डा प्रयोग गरे, पार्टीको ब्यानरलाई प्रयोग गरे र आज आएर पुनः रूपमा यो झन्डा गोर्खा जनमुक्ति मोर्चा यसको जन्मदाता बिमल गुरुङको नेतृत्वमा एउटै पार्टी र एउटै झन्डा अनि एउटै नेतृत्वमा यो आज आएर अहिले सत्यको रूपमा आफ्नो ठाउँ अथवा आफ्नो अंश ग्रहण गरेको छ। किन भन्दाखेरि उहाँले झुटो रूपमा यसलाई ढाँटेर छल गरेर यो कुरा उहाँले जनता समक्ष राखेको थियो भन्ने कुरा आज यसले।
अनित थापा नेतृत्वको नयाँ पार्टी स्थापना अनि नयाँ समीकरणको विशेष कार्यक्रम पंखाबारी लङभ्यू अम्बटे समष्टिले पनि यहाँको लङभ्यू सार्वजनिक भवनमा सम्पन्न गर्यो। समष्टि सभापति मणिराज दुमजनको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमलाई सम्बोधन गर्दै अमृत छेत्रीले नयाँ राजनैतिक पार्टी खोल्नुको उद्देश्यबारे प्रकाश पारे। तिनले अध्यक्ष विनय तामाङले पार्टी अनि पदबाट राजीनामा दिएपछि उनीहरू आमा बाबु नभएको टुहुरा टुहुरी जस्तो भएपछि अनि उनले पार्टीको झण्डा बिमल गुरुङलाई फिर्ता दिएपछि अब आफ्नो अस्तित्व राख्न नयाँ पार्टी खोल्नु परेको औ आफ्नै झण्डा बनाउने निर्णय लिएको बताएका छन्।
जस्तै है, आजको यो जुन नयाँ जुन अनित दाजुको नेतृत्वमा जुन नयाँ जुन यो पार्टी जुन आज घोषणा भएको छ है, त्यसले गर्दामा हाम्रो जति पनि लङ्बी पङ्खाबारी अम्बटे समष्टिको जति पनि हाम्रो यो यहाँ प्रोग्राम भइरहेको छ होइन, जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू जति छ, दाजुको नेतृत्वमा जुन पार्टी जुन गठन भइरहेछ, यो नयाँ पार्टीलाई हाम्रो डल्लै अम्बटे लङ्बी समष्टिबाट टोटल हामी सबैले नै उहाँलाई सपोर्ट गरेको छौँ।
नमस्कार। आज जुन चाहिँ प्रकारको 9 सेप्टेम्बर 2021 को दिन है, जुन चाहिँ नयाँ समीकरण भन्ने एउटा हामीले सुन्दै आएको विविध भएको कुरा हो सबैलाई। तर आज त्यो नयाँ समीकरण चाहिँ एउटा पार्टीमा परिणत भएको छ। जुन प्रकारले एउटा अनित थापाज्यूको पहलमा नेतृत्वमा जुन आज एउटा भारतीय गणतान्त्रिक मोर्चाको पार्टीको एउटा नव उदय भएको छ। यो पार्टीले पहाडको सर्वाङ्गीण विकास।
दार्जिलिङ पहाडमा अनित थापाको नेतृत्वमा नयाँ राजनैतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको उदयपछि मिरिक क्षेत्रमा पार्टी समर्थकहरूमा उत्साह जागेको छ। मिरिकको चारवटा समष्टिहरूमा आज समर्थकहरूले स्क्रिनमा पार्टीको गठनको प्रत्यक्ष दृश्य हेरे भने आफ्नो आफ्नो स्थानमा नयाँ झण्डा सार्वजनिक गरे। यस विषयमा तराईका नेता दिनेश सेन्चुरीले यसरी थप जानकारी गराएका छन्।
विशेष गरेर हामी आजको दिनमा सर्वप्रथम जति पनि दार्जिलिङमा नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गर्नुभएको छ, उहाँहरूलाई हामी हार्दिक बधाई टक्राउन चाहन्छौँ। र आजको दिन हामीले श्री अनित थापाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी हामीले गठन गरिरहेका छौँ। र आजको दिन एउटा ऐतिहासिक दिन हो, किनभने विगत 2007 देखि हामीले गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको नेतृत्वमा सबै मिलेर हामीले पार्टी गरेका हौँ।
र आज 2017देखि यता फेरि पनि बिमल गुरुङको नेतृत्वलाई हामीले पछि सारेर अनित थापालाई हामीले समर्थन गरेको, उहाँको सोच अनि विचारलाई। तर कतिपय झन्डाको विवाद पनि आयो, त्यसले गर्दाखेरि त्यो विवादलाई पन्साउँदै र यो गोजमुमो 1, गोजमुमो 2 भन्ने जुन चाहिँ विवाद खडा भएको थियो, राम्रै काम गर्दा पनि धेरै लाञ्छनाहरू लाग्ने काम भयो। त्यसले गर्दाखेरि हाम्रो यो भारत देश यो गणतान्त्रिक देश हो, त्यसले गर्दाखेरि कसैले पनि आफ्नो पार्टी गर्न पाउँछ। र आजको दिनमा श्री अनित थापाले आफ्नो नेतृत्वमा फेरि पनि यो गोजमुमो 2लाई सम्पूर्ण रूपले रद्द गरेर हामी आफ्नै पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन गरेर आजदेखि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीका सदस्य रहेका छैनौँ। र आजदेखि हामी यही नयाँ पार्टी जो अनित थापाजीको नेतृत्वमा सञ्चालन हुन गइरहेको छ, त्यसमा हामी एउटा तराईको कार्यकर्ता, एउटा प्रतिनिधिको हैसियतमा हामी जनताको चाहना, यस क्षेत्रको विकास, रोजगार, धेरै धेरै असुविधाहरू छ यस ठाउँतिर, त्यसको पट्टि हामी लागि पर्नेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
ग्रोवैले डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400. कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती बिजनबारी कला सङ्गमले आज उनकै शालिग परिसरमा साधारण रूपमा पालन गर्यो। यस अवसरमा बिजनबारी भेगका विभिन्न सङ्घ संस्थाका सदस्यहरूले उनको शालिगमा खदामाला चढाउँदै श्रद्धाञ्जली अर्पण गरे भने स्थानीय गायक गायिकाले उनकै अमर गीतहरू गाएर श्रद्धाञ्जली चढाए। जेके राईले सञ्चालन गरेको कार्यक्रममा कवि शरण खालिङले स्वर्गीय लामाको जीवनी पठन गरेका थिए।
बिजनबारी कला सङ्गमद्वारा स्वर सम्राज्ञी अरुणा लामाको 76औं जन्म जयन्ती समारोह बिजनबारी बजारमा अरुणा लामाकै शालिग परिसरमा पालन गरियो। वास्तवमा बिजनबारीको निमित्त अरुणा लामाको जन्म जयन्ती भने एउटा उत्सव नै हो। हामीले विगत दिनहरूमा यस जन्म जयन्तीलाई भव्यताका रूपमा पालन गर्दै आइरहेका छौँ। यसलाई ठुलो उत्सव मानेर हामीले मनाउँदै आइरहेका हौँ। तर विगत वर्षदेखि भने यसो कोरोनाको महामारीले गर्दा बिजनबारी कला सङ्गमले चाहेर पनि त्यस्तो भव्य रूपमा पालन गर्न सकिरहेका छैनौँ। तथापि आउने दिनमा बिजनबारी कला सङ्गमले विविध कार्यक्रमहरू लिएर अरुणा लामा जन्म जयन्तीलाई भव्य साथ पालन गर्ने नै छ। विगत वर्षहरूमा हामीले विभिन्न कम्पिटिसनहरू राखेर हामीले यो कार्यक्रमलाई पालन गर्दै आइरहेका हौँ र बिजनबारीमा अरुणा लामा जन्म जयन्ती यसरी भव्य रूपमा पालन गर्दै आइरहेको भनौँ भने 19 वर्ष पुगेछ। किनभने हामीले यो जुन शालिग छ, शालिग निर्माण गरेको पनि 19 वर्ष पुगेछ। त्यसपछि हामीले निरन्तर रूपमा विशेष बिजनबारी कला सङ्गमले चाहिँ यो अरुणा लामा जन्म जयन्तीलाई चाहिँ विशेष कार्यक्रमको रूपमा आफ्नो कार्यक्रमको क्यालेन्डरमा अन्तर्भुक्त गरेको हुनाले यसलाई खुबै हर्षोल्लासको साथ हामीले पालन गर्दै आइरहेका छौँ र आशा छ आगामी दिनमा पनि सामान्य स्थिति भयो भने बिजनबारी कला सङ्गमले यस कार्यक्रमलाई भव्यताको रूपमा पालन गर्नेछ। र विशेष कुरा तपाईँहरूले यहाँ देखिरहनुभयो, अहिले हामीले आजको यो दिनमा जति पनि गीतहरू प्रस्तुत गरिए त्यो अरुणा लामाद्वारा गाइएका उहाँका कालजयी गीतहरू प्रस्तुत गरिए र ती गीतहरू गाएर हाम्रा कलाकार भाइ बहिनीहरूले अरुणा लामाप्रति श्रद्धाञ्जली अर्पण मात्र नगरेर विशेष नेपाली गीत गाउने, नेपाली सङ्गीतलाई माया गर्ने पट्टि दिशातर्फ पनि उहाँहरूले जागरुकता देखाएको छ।
गोरुबथान स्थित पार्टी कार्यालय नजिकै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नाम घोषणा साथै झण्डा सार्वजनिक कार्यक्रम सम्पन्न गरियो। होमबहादुर छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न पार्टीको नयाँ नाम घोषणासँगै झण्डा सार्वजनिक गरिने कार्यक्रमपछि युवा समर्थकहरूले बाइक र्यालीको पनि आयोजना गर्यो। उक्त बाइक र्याली सोमबारे बजारबाट सुरु भएर पानडाँडा हुँदै स्पेसियल फरेस्ट बस्तीसम्म पुगेर समाप्त भएको थियो। अनित थापाको नेतृत्वमा आज सम्पन्न नयाँ पार्टी गठनलाई खरसाङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूले पनि समर्थन जनाएको छ। यसै क्रममा यहाँका विभिन्न वार्डहरूमा कार्यक्रमको आयोजना गरी नयाँ राजनैतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाए। अनित थापा जिन्दाबादको नारासँगै उनीहरूले खरसाङका सम्पूर्ण जनताको साथ अनित थापालाई रहेको जनाए। गेजिङ बर्मेक क्षेत्र स्तरका चालकलाई लिएर आज पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको 13 माइल सार्वजनिक भवनमा एउटा महत्त्वपूर्ण समन्वयन सभा सम्पन्न भयो। सभामा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्मा, पशुपालन विभागका सल्लाहकार डीपी प्रधान, नारी शक्तिका प्रतिनिधि साथै एनएचपीका अध्यक्ष जीआर छेत्री लगायत अन्यको उपस्थिति थियो।
विशेष गेजिङ बर्मेक क्षेत्रका चालकहरूलाई लिएर मन्त्री शर्माले सोझो संवाद गर्दै उनीहरूको दुखेसो र मागहरू विषयमा जानकारी लिए। यसै सभामा कोरोना महामारीको अवधिमा विभिन्न गाउँबाट बिरामी बोक्ने चालकहरूलाई मन्त्री शर्माको बाहुलीबाट सम्मान गर्दै प्रशस्ति पत्र प्रदान गरेका छन्। मन्त्री शर्माले गेजिङ बजारमा चाँडै ट्याक्सी प्लाजा स्ट्यान्ड निर्माण हुने अनि बढ्दो गाडीको संख्यालाई केन्द्रित गरी वैकल्पिक सडक मार्गहरू निर्माण हुने बताए। सभामा लेक्सेप, गेजिङ, बर्मेक आदिका चालकहरूले आफ्नो मन्तव्य राखेका थिए। पोख्रेबुङ नागरी क्षेत्रको विभिन्न ठाउँका महिलाहरूले हरितालिका तीज आज खुबै श्रद्धा भक्ति भावपूर्वक पालन गरे। भाद्र शुक्ल तृतीयमा पालन गरिने यस पर्वमा गृहिणीले आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै भगवान शिव र माता पार्वतीको पूजा अर्चना गर्ने गर्छन्। साथै अविवाहित अनि विधवा महिलाहरूले समेत तीजको व्रत राख्ने गरेको पाइन्छ। महिलाहरू निर्जल र निराहार व्रत बसेर तीजको पूजा तथा गीत नृत्यसँगै उत्सव मनाउने गरेको पाइन्छ। यसै क्रममा नागरी फार्मका महिला मण्डलीले पनि आज तीज महोत्सव पालन गरे। यसबारे तारा छेत्रीले विस्तृत जानकारी दिएकी छन्।
नमस्कार सबैलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। र आज हामी नागरी फार्ममा सम्पूर्ण गाउँको चेलीबेटीहरू मिलेर आज एउटा हाम्रो नेपालीहरूको सम्पूर्ण महान चाड मनाइरहेको छौँ। र यसै गरेर हामीले पनि आज यहाँ लाइनझोडा स्थित हाम्रो सुदर्शन भाइको घरमा हामीले एउटा नारीहरू भेला भएर, आमा दिदीबहिनीहरू भेला भएर हामीले एउटा पूजा सम्पन्न गऱ्यौँ। यहाँ हामीलाई हाम्रै यही ठाउँका पण्डित श्री अम्बिकाज्यूले हामीलाई, पण्डितज्यूले हामीलाई यो पूजा सम्पन्न गराउनु भयो र धेरै धेरै खुसी लागिरहेको छ। यो हाम्रो एउटा महान चाड हो। हामीले हाम्रो संस्कृतिहरूलाई भुल्नु हुँदैन। आज सम्पूर्ण देश विदेशमा अब नारीहरूले यसरी नै तीजको कार्यक्रम अब मनाइरहेको छन् र धेरै पहिलादेखिको यो रीतिरिवाजहरूलाई हामीले पनि एउटा परिचालन गरेर आइरहेको छौँ। र अब हामी सबैजना आज यहाँ यो तीजको कार्यक्रमहरू मनाएर पूजा सम्पन्न गरेर धेरै धेरै खुसी छौँ। र अब आगामी दिनहरूमा पनि हामी सबै नारीहरूले यो हरितालिका तीजको पालन गरौँ भन्दै सबैलाई तीजको धेरै धेरै शुभकामना फेरि पनि दिन चाहन्छु। नमस्ते।
मृगौला रोगले पीडित अजय लेप्चाको उपचारको निम्ति हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाले संग्रह गरेको रकम परिवार पक्षलाई आज सुम्पेको छ। कालेबुङ 6 माइल बरबोट पूर्वुङ बस्ती निवासी किडनी रोगले पीडित अजय लेप्चाको उपचारमा सहयोग प्रदान गर्न हेतु हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाले कालेबुङ सहरको विभिन्न ठाउँमा स्टल राखी मानिसहरूबाट कुल 1,01,233 रुपैयाँ संग्रह गरेको थियो। सोही रकम आज संस्थाका सदस्यले बिरामीको घरैमा पुगेर सहयोग राशि बिरामीकी पत्नी मन्जु लेप्चाको हातमा हस्तान्तरण गरेको हो। बिरामीकी पत्नी मन्जु लेप्चाले हेल्पिङ ह्यान्डले ठूलो सहयोग पुर्याएको बताउँदै हेल्पिङ ह्यान्ड्स अनि सहयोगी मानिसहरूप्रति आभार व्यक्त गरेकी छन्। अर्कोतिर संस्थाको पक्षबाट सल्लाहकार भूपेन प्रधानले सहयोग प्रदान गर्ने हरेक मानिसहरूलाई आभार व्यक्त गरेका छन्। मिरिक महकुमाको सौरेनी ग्राम पञ्चायत 2 को पुटुङ चियाबारी स्थित देवकोटा ग्रामीण पुस्तकालयमा आज स्वास्थ्य साथी योजनाको निम्ति फोटो खिच्ने कार्य सम्पन्न भयो। पुटुङ र छोटा टिङलिङका लगभग 100 परिवारले आज फोटो खिचे भने यो कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भयो। यस विषयमा सौरेनी ग्राम पञ्चायत 2 का कर्मचारी प्रकाश घिमिरेले अधिक जानकारी गराएका छन्।
किडनी फेल भएको डायलिसिस गर्नुहुँदैछ अहिले।
हजुर, अहिलेसम्म चाहिँ तपाईँहरूले कस्तो प्रकारले उहाँलाई ट्रिटमेन्ट गराउनु हुँदैछ?
अब अहिलेसम्म चाहिँ मैले अब कतिवटा एसएचजी ग्रुपहरूबाट लोनहरू लिएर अब कतिजनाले अब आफ्नो सन्तानहरूले सहायता पनि गर्नुभयो, त्यसरी गर्दैछु। उहाँहरूप्रति म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। अनि अब मलाई यस्तो साह्रो परेको बेलामा हेल्प गरिदिनु भएको छ। अब कतिजनाले 10 रुपियाँ 20 रुपियाँ दिएर पनि दिनुभएको छ र अब म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
मलाई यतिले धेरै सहायता हुन्छ। अहिले मलाई अब साह्रो परिरहेको छ पैसाको पनि।
आज हामी हेल्पिङ ह्यान्ड टोली तल 6 माइल मा चाहिँ आयौँ है। उहाँ चाहिँ आज अजय लेप्चाज्यूको चाहिँ एउटा किडनी चाहिँ अब डायलिसिस गर्दै रहेछ र उहाँहरूले हामीलाई भन्नुभएको थियो र हामीले डोनेसन क्याम्पहरू लगाएको थियौँ बजारमा है। र 2-4 दिन डोनेसन क्याम्प गरेर रकम जम्मा भएको चाहिँ 1,01,233 रुपियाँ। त्यो चाहिँ हामीले जुन चाहिँ बिमारी पक्षको उहाँ भाउजू हुनुहुन्छ, उहाँलाई हामीले दियौँ। र जति पनि डोनेसन तपाईँको जो जसले पनि हामीलाई दिनुभएको छ है, सम्पूर्ण कालेबुङवासीदेखि लिएर बाहिरकोहरूदेखि लिएर सबैजनालाई चाहिँ हामी हेल्पिङ ह्यान्डको तर्फबाट धेरै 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 धन्यवाद, एकदम आन्तरिक हृदयबाटै धन्यवाद छ उहाँहरूलाई है। र हामी आशा राख्छौँ कि उहाँहरूले भविष्यको दिनमा पनि हेल्पिङ ह्यान्डलाई माया गरेर त्यसरी नै डोनेसन क्याम्पहरू राख्दाखेरि चाहिँ त्यसरी नै उहाँहरूले अझै पनि हामीलाई हेल्प गर्छ भनेर हामीले आशा र विश्वास चाहिँ राखेका छौँ।
हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।